Welcome to this proud gathering here at Aloft Hotel. Today, we are not just hosting a press conference. We are witnessing history and celebrating a story that speaks to the heart of what it means to be Nepali: brave, resilient, and unstoppable. Let me begin by acknowledging the incredible sponsors who stood by this journey, not just as a movement, but a movement of possibility. Agni Group, principal sponsor, Shakti र नेतृत्वको प्रतीक, and we have with us the CEO, Mr. Cabinet Shrestha. He was the chairperson of Agni Group, Mr. Cabinet Shrestha. Next, Panchaganya Group, strength, structure, and unwavering support. Ek Majboot Aadhar, and we have with us Mr. Pradeep Kumar Shrestha. Next, we have Red Bull, Energy Bhaneke Red Bull, Mr. Nirvik Pradhan. Sagarmatha Lumbini Insurance Company, जसले उहाँको सुरक्षालाई सुनिश्चित गर्यो। KGH Group, hospitality र logistics को भरपर्दो साथ, and our Honorable Sherpa, Mr. Tenzing Sherpa. धन्यवाद तपाईहरूलाई यो यात्रा, तर आजको दिन खास गरी एक महिलाको लागि समर्पित छ, Miss Kabita Nepali. Kabita wasn't born with a mountaineering legacy. She didn't come from a background steeped in the alpine world. एक डान्सर, कलाकार र सपना देख्ने युवती जो आफ्नो कथा आफै लेख्न चाहन्थिन्। डिसिप्लिन, ग्रेस र डिटर्मिनेसन उहाँको कला थियो, तर त्योभन्दा माथि उठेर उहाँले एक सपना देखिन्। She trained quietly, prepared relentlessly, and committed to something that felt almost impossible. Mount Everest र Mount Lhotse, विश्वको पहिलो र चौथो अग्लो शिखर 24 घण्टाभित्र चढ्ने। And she did it. यो उपलब्धि सिर्फ उहाँलाई होइन, सिङ्गो देशलाई माथि उठाएको छ। When the world looks for Nepal for its peaks, Kabita reminds them to look at the people, our courage, spirit, and our capability. With that, it is my greatest honor to now invite her to stage to share her story in her own words. Ladies and gentlemen, please welcome Miss Kabita Nepali.
यता पोडियममै आउनु, पोडियममै आउनु।
यहाँ हुन्छ है।
ठिक छ।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो नमन अनि नमस्कार पनि, र स्पेसली हाम्रो मिडियाकर्मीहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो सक्सेस भनौँ, यसको स्टोरी सुन्न आइदिनु भएको छ। अनि सर्वप्रथम यो कसरी स्टार्ट भयो भनेर सबैजनाले सोधिरहनु भएको थियो र एक हप्ता अगाडिसम्म म यहाँ ल्यान्ड भइसकेपछि पनि सबैजनाले म्यासेजहरू गरिरहनु भएको थियो मिडियाको मान्छेहरूले। अनि मैले हेल्थ इस्युहरू पनि आइरहेको थियो, रेस्ट पुगेको थिएन, त्यसको कारण हजुरहरूको रिप्लाई गर्नु सकिनँ कलको, सो त्यसको लागि सरी। र आज यही हलमा चाहिँ हजुरहरू सबैजनालाई इन्भाइट गरेर एकैचोटि भनौँ भनेर, अझै पनि अलिकति हेल्थ कम्प्लिकेसनहरू छ, गाह्रो छ, अनि त्यही पनि हजुरहरूको लागि भनेर चाहिँ यो इभेन्ट राखेको। सो सबैले सोधिरहनु भएको थियो कि यो कसरी स्टार्ट भयो भनेर चाहिँ। माउन्टेन चढ्ने, बच्चादेखि नै हिमाल चढ्ने भनेर त्यस्तो सपना चाहिँ थिएन, आफ्नै कामहरू गरिरह्यो, स्टडीहरूदेखि सबै भइरहेको थियो। अनि त्यही अब बिचमा आएर डान्समा पनि लागियो। अनि त्यतिखेरसम्म पनि हिमाल चढ्छु अनि त्यसपछि केही एउटा माउन्टेनरिङ जर्नीमा चाहिँ राम्रो एउटा आफ्नो नाम राख्छु भनेर केही पनि थिएन माइन्डमा। सो रिसेन्टली लास्ट इयर मात्रै मेरो एक्लो मुभी भन्ने चाहिँ साइन भयो मेरो। अनि त्यसमा मेरो क्यारेक्टर चाहिँ कस्तो छ भन्दा पहिलोचोटि पृथ्वीमा आएको, अनि पृथ्वीमा आइसकेपछि चाहिँ सबै त्यो कस्तो फिल गर्छ त त्यो क्यारेक्टरले भन्ने खालको थियो। अनि क्यारेक्टर रिसर्च गर्ने क्रममा चाहिँ नेचरसँग माया बस्यो भनौँ होइन। अनि सुटिङ पनि लोमान्थाङमै भएको थियो हाम्रो यो मुभीको। अनि त्यहाँनिर चाहिँ एरियल भइदिए भए चाहिँ कस्तो हुन्थ्यो होला, उसले यो खोलाहरू कसरी फिल गर्थ्यो होला, हिमालहरू कसरी फिल गर्थ्यो होला भनेर भन्दै जाँदाखेरि चाहिँ कवितालाई चाहिँ हिमालसँग माया बसेको थाहा नै भएन। अनि हिमालले बोला जस्तो फिल पनि भयो अनि हिमाल चढ्ने रहर त्यहाँबाट जाग्यो। अब रहर जागेर मात्र हुँदैन, हजुरहरूलाई थाहा छ कस्तो महँगो छ भनेर होइन। तर हामी यति प्रिभिलेज छौँ कि नेपालमै छौँ र हामी एज अ नेपाली नेपाली पैसामा तिरेर चाहिँ सगरमाथा चढ्न पाउँछ भनौँ न। एकदमै हाम्रो लागि चाहिँ यो प्रिभिलेज चाहिँ छ, डलरमा तिर्नु पर्दैन, डलरमा एकदमै महँगो हुन्छ। यदि अरू कन्ट्रीमा भइदिए भए चाहिँ हामीले हिमालय आरोहण गर्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला हामीलाई डलरमा तिरेर होइन। सो सबै कुरा भयो, अब कम्पनी पनि फिक्स भयो, अब हिमाल चढ्ने सबै फिक्स भयो, अनि पैसा चाहियो। तर म यति प्रिभिलेज भएँ कि म पब्लिक फिगर भएको कारणले गर्दाखेरि चाहिँ स्पोन्सरहरू पनि हुन्छ है भन्ने कुराहरू पनि आयो त्यहाँनिर। अब कसलाई गर्ने, के गर्ने, कता जाने भनेर भौतारिरहेको थिएँ है। 3 महिना जति चाहिँ स्पोन्सर खोज्नै लाग्यो। फेरि मान्छेहरूले भन्नुहुन्छ कि सगरमाथाको टुप्पोमा चाहिँ स्पोन्सरको फ्ल्याग उडाउनलाई मात्र गाह्रो रहेछ, त्यहाँ एडभर्टिजमेन्ट गर्न मात्र गाह्रो रहेछ भनेर पनि कमेन्टहरू आएको थियो। त्यो चाहिँ अलिकति कस्तो मन खिन्न चाहिँ भएको थियो। तर त्यो किन गरेको भन्दा उहाँहरू नभइदिएको भए चाहिँ पोसिबलै थिएन यो जर्नी। हजुरहरूलाई पनि थाहा छ कति महँगो छ भनेर होइन। अनि भेट्ने क्रममा पहिलो भेट चाहिँ हाम्रो क्याबिनेट श्रेष्ठ सर, आदरणीय सर, उहाँसँग भेट भयो महेन्द्र ग्रुपमा। र एकदमै राम्रो पोजिटिभ वुमेन पावरलाई सपोर्ट गर्ने सबै कुराहरू उहाँले। अनि त्यसपछि राम्रो महेन्द्रसँग जोडिने मौका पाएँ, अग्नि ग्रुपसँग जोडिने मौका पाएँ त्यहाँबाट। त्यसपछि हाम्रो फेरि गएँ पञ्चकन्यामा। फर्स्टमा भेट्ने बित्तिकै प्रदीप सरले अलरेडी नै हाम्रो 5जना जर्नलिस्टहरू हुनुहुन्छ हजुरहरू जस्तै, उहाँहरू पनि सगरमाथा आरोहण गर्नुभएको थियो, उहाँहरूलाई सपोर्ट गर्नुभएको रहेछ। हाम्रो निशा अधिकारी दिदी पहिलो एक्ट्रेस जसले सगरमाथा आरोहण गर्नुभयो, उहाँलाई पनि सपोर्ट गर्नुभएको रहेछ। त्यो देखेर चाहिँ हल्का आशा आएको थियो। अनि मैले पनि सर मेरो पनि यस्तो यस्तो छ, म पनि चढ्दैछु, के छ सपोर्ट पाएँ राम्रो भन्नुभयो। एकचोटि पनि नसोचिकन सरले फर्स्ट मिटिङमै हुन्छ भनिदिनु भयो। Thank you sir, त्यसको लागि पनि, हजुरको सपोर्टको लागि। फेरि त्यहाँबाट आउँछ रेड बुलको चाहिँ एकदमै हजुरको स्टोरी एकदमै फिल्मी टाइपको छ जोडिनको लागि। हाम्रो लास्ट डेसम्म पनि फाइनल भइरहेको थिएन सबै कुराहरू। तर रेड बुलले चाहिँ खासमा एकदमै प्योर एथलेटहरू जुन चाहिँ त्यही फिल्डमा राम्रो गर्ने मान्छेहरूलाई मात्र सपोर्ट गर्ने खालको चाहिँ हो होइन। तर म माउन्टेनरिङ फिल्डबाट थिएन, त्यही पनि मलाई विश्वास गरिदिनु भयो। सो नेपाल रेड बुललाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु यहीँबाट। अनि त्यही नै हो, अब सबै कुरा भइसकेको थियो। फेरि इन्सुरेन्समा पनि एकदमै महँगो हजुरको होइन। अनि मऱ्यो भने सबै म जिम्मा, त्यस्तो त्यस्तो पनि साइन गर्नुपर्ने कि हात कामेको थियो त्यो कुरा साइन गर्ने बेला चाहिँ। सो आफ्नै जिम्मा हो, त्यहाँ जे हुन्छ आफ्नो बडीलाई जे हुन्छ त्यो आफ्नो जिम्मामा भनेर चाहिँ साइन गर्नुपर्ने थियो। अनि यदि मऱ्यो भने चाहिँ डेड बडी कसरी चिनिने त? सो तपाईँको 3वटा त्यो आफ्नो हुन्छ नि डेड बडीको मार्कहरू, त्यो पनि लेख्नुपर्ने थियो। त्यतिखेर चाहिँ थरथर हातै कामेको थियो, गाह्रो भएर मलाई। अनि इन्सुरेन्स चाहियो भने सालीको इन्सुरेन्सले सपोर्ट गर्नुभयो, यसमा पनि thank you भन्न चाहन्छु। त्यही माथि केजिएच हुनुहुन्छ हामीसँग, केजिएच फाउन्डेसनले पनि एकदमै ठुलो सपोर्ट गर्नुभएको छ। अनि यसरी सबै स्पोन्सरहरू भेला गरेर चाहिँ अब एकमुष्ट पैसा जम्मा भयो। अनि त्यसपछि आरोहण गर्ने दिन पनि आइयो, पैसा पनि पे गरियो। अनि गएँ त्यहाँबाट, ट्रेकिङ थियो 9 दिनको, 9 दिनको ट्रेकिङ गरेर चाहिँ बेस क्याम्प पुगेँ। अनि त्यहाँबाट हाम्रो क्याम्प रोटेसनहरू स्टार्ट भयो। अनि बिस्तारै म भिडियो मेरो युट्युब च्यानलमा पनि हाल्छु। अनि तपाईँको त्यो रोटेसनहरू पुग्दाखेरि फर्स्ट रोटेसनमा चाहिँ एकदमै गाह्रो भएको थियो 7000 फिटमा। त्यो हजुरहरूले स्याउ खाएर त्यो भाइरल भएको भिडियो देख्नुभएको छ, त्यो चाहिँ रोटेसन 2मा हो। सो सबैजना टिम मेम्बरले चाहिँ एउटा रोटेसन गर्छ, त्यसपछि सगरमाथा चढ्न जान्छ। सो रोटेसन भनेको चाहिँ 7000सम्म छुने, तल बेस क्याम्पमा झर्ने अनि आराम गर्ने एक हप्ता, त्यसपछि चढ्न जाने थियो। अनि फर्स्ट रोटेसन गएको त मलाई त 3 दिन अक्सिजन हालेर सुत्नुपर्ने भएको थियो माथि गाह्रो भएर।
अनि सक्दै सकेन 7000 छुनलाई। त्यसपछि तल झरेर रेस्ट गरेँ। अनि सबै टिमहरू चाहिँ रेस्ट गर्न कोही काठमाडौँ आयो हेलिकप्टरमा, कोही नाम्चे झऱ्यो, अनि कोही चाहिँ त्यही बेस क्याम्पमा चिल गरेर बस्यो। अनि मैले चाहिँ होइन, यसरी त म दुईवटा हिमाल त चढ्न सक्दिनँ, म फेरि जान्छु अक्लिमेटाइज गर्न भनेर फेरि मैले सेकेन्ड रोटेसन गएको हो क्या। सो यसमा चाहिँ मेरो साथी विधान पनि हुनुहुन्थ्यो, विधान श्रेष्ठ पनि हुनुहुन्थ्यो, म थिएँ, अनि त्यसपछि तेजन दाई, अनि हामी तिन चारजना मिलेर फेरि सेकेन्ड रोटेसन गर्नु गएको थियो मेरो लागि भनेर। अनि त्यो पनि अझै याद आउँछ, सबैजना कसैले पनि गर्दैन, त्यो दुःख दिने काम मात्रै हो। तर म चाहिँ फेरि हाई पचाउनुको लागि भनेर गएँ। अनि गएर तल झरिसकेपछि अलिकति कन्फिडेन्ट आएँ, माथि त्यसरी अक्सिजन नलाइकन 7000मा बस्न सक्छ भनिसकेपछि चाहिँ। अनि तल झऱ्यो, त्यसपछि आरोहणको टाइम स्टार्ट भयो, सगरमाथा पनि चढेँ। अनि तपाईँको चढेर झरिसकेपछि मसँग दुईजना केटीहरू पनि हुनुहुन्थ्यो सगरमाथाबाट लोत्से जाने, अनि उहाँहरू पनि सक्दैन भनेर, जुन चाहिँ पक्का माउन्टेनरहरू ठुल्ठुलो हिमाल चढ्नु भइसकेको मान्छेहरू सक्दैन भनेर झर्नुभयो, क्याम्प थ्रीमा झर्नुभयो, त्यसपछि तल जानुभयो। अनि म एक्लै थियो माथि। अनि सबैजनाले यो त सुसाइडल मिसन हो, यो हुँदै हुँदैन, तिमी सक्दै सक्दैन भनेर भन्नुभएको थियो। अनि 2 दिन भइसकेको थियो नसुतेको, हिमाल चाहिँ राति नसुतिकन चढ्नुपर्ने हुन्छ। अनि सुतेको पनि थिएन, खाएको पनि केही थिएन, त्यहाँ चिसोमा सुसु गर्नुपर्छ भनेर हजुरको यस्तो यहाँ सबै आइसहरू जमेको हुन्छ, अनि त्यो फुटाएर चेन खोल्न पनि गाह्रो, अनि चेनहरू खोल्यो त चान्सै छैन लुगाको, त्यस्तो चिसो भएर गाह्रो हुन्छ, त्यहाँ फ्रस्ट बाइट हुन्छ। मेरो सँगैको साथीको त्यो 3टा औँला नै काट्नुपर्ने त्यस्तो स्थिति पनि आएको थियो। अनि त्यो देखेर डर लागेर पनि पानी खाएन हो, केही पनि खाएन, टोइलेट जानुपर्छ भनेर। अनि तल झरेँ, झरिसकेपछि लोत्से त म जसरी पनि जान्छु भने। सो लोत्से जानलाई त्यस्तो आँट चाहिँ आएको थिएन मलाई। मेरो शेर्पा दाई हुनुहुन्छ, अनि उहाँले चाहिँ नानी तिमी हिँड्ने काम गर, तिमीलाई म मर्न दिन्न भन्नुभयो क्या। अनि त्यो देखेर चाहिँ मलाई आँट आयो। सो हिमालमा चाहिँ शेर्पाको एकदमै ठुलो हात हुन्छ भन्ने चाहिँ त्यहाँ देखेँ। उहाँहरू चाहिँ गाइड होइन, अफकोर्स हिमालको राजाहरू नै भन्छु म चाहिँ शेर्पा दाईहरूलाई। हामीलाई त हिमाल कहिले चढेको छैन, बाटो पनि थाहा छैन। सो उहाँहरूले चाहिँ बाटो देखाउनुहुन्छ हामीलाई। सो अगाडि अगाडि हिँडेर बाटो देखाउनुहुन्छ, हामीले चाहिँ पछाडि पछाडि फलो गर्ने हो टुरिस्ट गाइड जस्तो। तर हिमालमा चाहिँ अलिकति त्यही अब आफैले फिजिकल एक्टिभिटीहरू गर्नु पऱ्यो, अलिकति गाह्रो हुन्छ, हिँड्ने कुरा भयो। अनि दाइले त्यति आँट दिइसकेपछि चाहिँ अब चाहिँ जान्छु ल दाइ, प्लिज मलाई मर्न नदिनु भने। अनि हिँडेँ दुई काटी, लोत्से पनि सबमिट भयो त्यसरी। अनि सबमिट भइसकेपछि पनि दुइटै पिक सबमिट भयो, तर खुसी थिएन, किन भन्दा त्यत्रो all the way down Khumbu Icefall cross गरेर फेरि बेस क्याम्प झर्नुपर्छ। अनि माथि चढ्दाभन्दा तल झर्दाखेरि चाहिँ 2 गुणा बढी एनर्जी लाग्छ। अनि प्राय मान्छेको निधन हुने पनि हजुरको माथि आरोहण गर्दाभन्दा तल झर्दाखेरि चाहिँ हुने हो। अनि त्यो कुराको डर थियो, तर लगभग हजुरहरूको आशीर्वादले सबैजनाले ब्लेसिङ्सहरू दिइरहनु भएको थियो, फ्यामिलीहरूले, अनि बचायो भन्छु मलाई चाहिँ। त्यतिखेर चाहिँ त्यो अदृश्य एनर्जी, त्यो प्रोटेक्सन चाहिँ मलाई फिल भएको थियो झर्दाखेरि होइन। आयो अनि त्यही हो, सकियो। अनि एयरपोर्टमा आयो, हजुरहरू स्वागत गर्न आउनुभयो, खुसी लाग्यो। Thank you so much again सबैजनालाई। अनि त्यही हो, यो स्पेसली यो प्रोग्राम चाहिँ खासमा मेरो तेन्जिङ दाईलाई thank you भन्नलाई पनि हो, मेरो शेर्पा दाईलाई। कतिजनाले कमेन्टहरू गरिरहनु भएको थियो कि शेर्पा बिना चढ्न सक्दैन, अनि शेर्पालाई चाहिँ हाइलाइट गरेन, प्रायोरिटी दिएन भनेर। तर मेरो तेन्जिङ दाई नभइदिएको भए चाहिँ म चढ्ने, साँच्ची नै भन्छु म होइन, म जति फिट भए पनि आफूले आफूलाई जति बलियो ठाने पनि चढ्न चाहिँ सकिँदैन। हिमालको लागि चाहिँ they are the real heroes. अनि उहाँसँग यसो भेटघाट गरौँ हजुरहरूलाई भनेर पनि हो, र मेरो सबै सपोर्टर्स, मेरो सबै स्पोन्सरहरूलाई thank you भन्नलाई पनि हो। त्यही हो, thank you.
That we'll be having the question and answer session via the media at the end of the session. Now, without further ado, I would like to invite on stage a pillar of Nepal's industrial growth and a steadfast supporter of national pride. Please join me in welcoming the CEO of Panchakanya Group, Mr. Pradeep Kumar Shrestha, to share a few words.
म सर्वप्रथम त कविता नेपालीलाई हाम्रो सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ उहाँलाई विशेष बधाई दिन चाहन्छु।
हुन त कविता भनेपछि अब नेपाली त नेपालको नेपाली त्यसै भए भइहाल्यो। So I think she has another good होइन त्यो to be known from the media also. र जहाँसम्म कवितालाई मैले भेट्दाखेरि मैले पनि सोचेको थिइनँ कि चाहिँ के कुन पर्पजको लागि आएको थियो भनेर। तर on behalf of the entire हाम्रो Nepalese citizen, I think we have to really congratulate for courage, जुन उहाँको चाहिँ दृढता होइन र उहाँले जुन मेहनत जुन चाहिँ गरेको देखेर चाहिँ I think it is a good, I think, message for the young aspiring woman. र जुन तरिकाबाट कविताले आफ्नो स्टोरी लेख्दैछ र I think she is already a celebrity anyway, तर इन एडिसन टु that कविताको चाहिँ जुन मेहनत र उसको determination, I think it's a very good example for the young aspiring ladies. हुन त पञ्चकन्याको सायद धेरैले चिन्नुभएको छ, पञ्चकन्या के केमा बढी आवर्तित छ भनेर। म चाहिँ पञ्चकन्याको फ्ल्यागलाई चाहिँ यो 8848 होइन कि त्यसमा चाहिँ अरू 2 मिटर थपेर 8850 नै पुर्याइदिएकोमा म विशेष धन्यवाद पनि दिन चाहन्छु। I think it's something extraordinarily we have to recognize her. हुन त पञ्चकन्याले हामीले चाहिँ 4-5वटा यस्तो एभरेस्ट समिटर्सहरूलाई र विशेष गरेर चाहिँ वुमन समिटर्सहरूलाई चाहिँ हामीले सहयोग पनि गरेका छौँ। हाम्रो सानो सहयोगले चाहिँ केही फरक परेको छ भने चाहिँ I think it can be a good message to the entire nation and the corporate house and the world. र पञ्चकन्यालाई बलियो स्टिलको डन्डी भनेर चिन्ने होइन कि म त कविताको चाहिँ बल जुन एउटा स्ट्रेन्थ देखिरहेको छु, उसको आत्मविश्वास र दृढता चाहिँ I think it's a very good example to the entire world र I am sure that she will excel in her future. र हामीले यो काम गर्दाखेरि, सपोर्ट गर्दाखेरि साथसाथै she is already very fit भन्ने कुरोमा त there is no question. र मेरो बुहारी यहीँ अगाडि नै छ, आइसा, they are running a very good gym, Afit gym स्टुडियोमा। So she is been already involved in that also, and they are also a part of the sponsor for financially. Plus she has, I think, I don't know how many years of free membership she is assured until they shift to the new location. I think that's a good gesture for Kabita. She will be much fitter, and we hope that she will be successful in all her endeavor in the future. And we are very proud to be associated with her. And I hope that हाम्रो कुनै पनि इभेन्टमा हामीले बोलाउँदाखेरि अब भोलि धेरै ठुलो सेलिब्रिटी भयो भने पनि तपाईँले हामीलाई भुलिदिनुहुन्न होला भनेर मैले विश्वास गरेको छु। र यति भन्दै हाम्रो सम्पूर्ण पञ्चकन्या परिवारको तर्फबाट म धेरै धेरै बधाई र मेरो शुभकामना। Thank you.
Now, it is my privilege to invite a visionary leader whose belief and principled support made this historic climb possible. Please welcome the chairperson of Agni Group, Mr. Cabinet Shrestha, on stage.
Kabita Nepali, Tenzing Sherpa, मिडियाका साथीहरू, मेरो दाई प्रदीप श्रेष्ठ। हामीले चाहिँ कविता मैले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अर्कै सिलसिलामा भेट भएको थियो। उहाँले चाहिँ केही पनि भन्नु भएन मलाई यो एभरेस्टको बारेमा। अनि सेकेन्ड टाइम भेट्दामा चाहिँ उहाँले चाहिँ दाइ म यसो यसो गर्दैछु भनेपछि मलाई पनि अलिकति उहाँको स्टोरी, उहाँको डिटर्मिनेसन, उहाँको जुन चाहिँ भनौँ न स्ट्रेन्थ एज अ वुमन, त्यो देखेर एकदमै इम्प्रेस भएँ म। अनि I said I will help you. र मैले आउट अफ the way आफूले हेल्प गर्ने पनि सकेसम्म हेल्प गरेँ र अरूलाई पनि हेल्प गराउनुलाई मैले धेरैलाई भनेँ। सो I think उहाँले जुन अचिभमेन्ट गर्नुभएको छ त्यसको लागि you must really say congratulation to her, होइन? It's not a simple thing to climb Everest. उहाँले जति भन्नुभयो, फोटो हेर्दाखेरि त सजिलो देख्थ्यो, तर I am sure she must have had to struggle a lot. So again, once again, I'd like to congratulate Kabita for doing this, not for Nepal only, हाम्रो सबैजनाको लागि it's a very proud moment. Congratulations and thank you.
We move forward to honoring the true hero and, as Kabita said, the kings of mountains. Ladies and gentlemen, कोही पनि शिखर एक्लै चढ्दैन। Every successful ascent in the Himalayas carries the strength of a Sherpa. Sherpas have been the soul of Himalayan climbing, guiding with wisdom, leading with bravery, and carrying the dreams of many. Kabita's success was deeply tied to the presence of her Sherpa, उहाँको मार्गदर्शक, उहाँको हौसला र उहाँको साथ। Please join me in welcoming him to the stage. Sir, can we please have you on stage along with Miss Kabita Nepali?
Lhotse हिमाल दाइले अक्सिजन नलाई चढ्नुभएको, त्यही पनि पाँच पाँचवटा सिलिन्डर बोकेर लाइफ सेभ गर्नको लागि। त्यो स्टोरी अर्कै छ, फेरि म एकछिनमा सुनाउँछु।
एक्सपिडिसनको क्रममा त्यस्तो खासै गाह्रो त भएन, किनभने कविता बहिनी आफूमा पनि एकदम फिजिकली फिट भएको हिसाबले गर्दा एकदम सजिलो भयो। किनकि कति चढाइ कन्डिसनमा एबभ 8000 पुगेपछि क्लाइन्ट्सहरू अब बिमारी हुने, हेल्थ कन्डिसनहरू राम्रो नहुने त्यस्तो खालको केसेसहरू हुन्छ। तर कविता बहिनी चाहिँ अब एकदम फिजिकली स्ट्रङ, एकदम राम्रो हिँड्ने बलियो भएको कारणले गर्दा हाम्रो यात्रा चाहिँ माथि एभरेस्टसम्म एकदम सहज भयो, राम्रो भयो। अनि त्यसै गरी हाम्रो यता ल्होत्सेमा पनि सजिलो भयो, राम्रो भयो।
लोत्से चढ्दाखेरिको एउटा इन्सिडेन्ट सुनाउँछु दाइसँग। प्रायः दाइ हाम्रो के अरे गाइड दाइहरूले एक्स्ट्रा सिलिन्डर कतिवटा बोक्छ क्लाइन्टहरूको लागि? क्लाइन्टहरूको लागि एक्स्ट्रा सिलिन्डर आफूले कतिवटा बोक्छ अरू गाइडहरूले?
अरू गाइडहरूले हामीले चारवटासम्म बोक्नुपर्छ। हजुर।
दाइले त्यही त चारवटा सिलिन्डर बोक्नु भएको थियो। अब एउटा सिलिन्डरको वेट 5 किलो जति हुन्छ होइन, 5-8 किलो हुन्छ।
हजुर, त्यस्तो चारवटा।
अनि हजुरको चारवटा सिलिन्डर भनेपछि 20 किलो, तर माथि अल्टिट्युडमा तपाईँको त्यसको डबल वेट हुन्छ, तपाईँको 80 किलो बोके जति नै हुन्छ होइन।
हजुर।
अनि दाइले बोकेर हामी एभरेस्ट पनि म दाइसँगै गरेको, लोत्से पनि दाइसँगै गरेको। अनि लोत्सेमा जाने बेला चाहिँ बिचमा अर्को टिमको एकजना शेर्पाको चाहिँ अक्सिजन सकेर धकमकिरहनु भएको थियो। अनि त्यो म मेरो युट्युबमा पनि हाल्छु। अनि यस्तो गाह्रो भइसकेको थियो, फेरि कसैले पनि माथि आफ्नो सिलिन्डर दिँदैन। अनि फेरि बिच बाटोमा एक्स्ट्रा सिलिन्डरहरू राखेको पनि अलिक परै थियो अनि अलिक तलै थियो, त्यो दाइ चाहिँ बिचमै धकमकिसकेको थियो। तर मेरो शेर्पा दाइले चाहिँ उहाँलाई एक्स्ट्रा सिलिन्डर पनि दिएर ज्यान पनि बचाउनु भएको थियो। त्यसको लागि दाइ thank you. मलाई यस्तो डर लागेको थियो होइन, किन आफ्नो सिलिन्डर दियो, मलाई पुगेन भने म त मर्छु भनेर। दाइ जिन्दगीमा पहिलोचोटि म सेल्फिस भएको थिएँ त्यतिखेर चाहिँ, नत्र जहिले पनि म पनि दिने मान्छे हो, तर हिमालमा चाहिँ यति सेल्फिस हुँदो रहेछ होइन। अनि दाइले चाहिँ चिन्ता नगर्नु म छु भनेर, अनि दाइकै हौसला र हिम्मतको कारणले गर्दाखेरि चाहिँ यो जर्नी सफल भयो। हजुर, के सोध्न मन छ हजुरहरूलाई? तेन्जिङ दाइलाई भनी सोद्धा हुन्छ, मिडियाको मान्छेहरूलाई। ठिक छ, यसपछि हामीले हाम्रो स्पोन्सरहरूलाई सानो टोकन अफ लभ पनि छ। अहिले तेन्जिङ दाइले केही सोध्ने भए सोधिहाल्नु, नत्र भए त्यसपछि फेरि
सोधौँ सोधौँ एउटा।
एकछिनपछि।
Now to the brand that fueled energy to this mission. Please welcome the General Manager of Red Bull, Mr. Nirvik Pradhan, to the stage.
नमस्ते सबैजना उपस्थित महानुभावहरूलाई। कविता नेपाली नयाँ नाम त होइन, एभरेस्ट र ल्होत्से चढेर मात्र होइन कि उहाँ चाहिँ पहिलादेखि नै एउटा पपुलर फिगर हुनुहुन्थ्यो र यो एक्सपिडिसनले उहाँको पपुलारिटीलाई इन्टु 10 टाइम्स भन्दा बेसी चाहिँ अझ माथि पुऱ्याएको छ। यस, उहाँले अघि भन्नुभयो जस्तै रेडबुलसँग चाहिँ इन्ट्रेस्टिङ स्टोरी नै छ, किनभनेदेखि उहाँले हामीलाई खोज्नुभन्दा पहिला नै हामी नेपालमा जब रेडबुल ल्यायौँ, भित्रायौँ 1.5 वर्ष अगाडि, त्यति बेलादेखि नै हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो भनौँ न ब्रान्ड प्रमोसनको लागि चाहिँ हेरिरहेको थियौँ। तर यो समिटले चाहिँ भनौँ न जुरायो हामीलाई भेटघाट हुनलाई र कुराहरू अगाडि बढाउनलाई। हामी कवितासँग किन एसोसिएट भयौँ अथवा एक्सपिडिसनमा किन एसोसिएट भयौँ भन्दा पनि it's her purpose in life, उहाँको उद्देश्य होइन। एक्सपिडिसन त यो सिजनमा I guess there are hundreds of summiters होइन क्लाइम्बिङ माउन्टेन्स, तर उहाँको जुन उद्देश्य छ लाइफमा र रेडबुलको भिजन पनि होइन, कुनै पनि इन्डिभिजुअलको पर्पजलाई एनर्जाइज गर्ने, it's not just physical energy भन्दा पनि जुन मान्छेको चाहिँ एम्बिसन हुन्छ त्यसलाई एनर्जाइज गर्ने चाहिँ एउटा हामीले चाहिँ ब्रान्ड भिजन राखेका छौँ। त्यही अन्तर्गत कवितालाई चाहिँ हामीले पायौँ र यो एक्सपिडिसनमा चाहिँ हामीले उहाँलाई एनर्जाइज गर्ने, उहाँलाई सपोर्ट गर्ने र not just this expedition, आउने उहाँको धेरै अरू उद्देश्यहरूमा हामी चाहिँ सँगै अगाडि बढ्ने भन्ने चाहिँ एउटा हाम्रो सोच छ र hopefully we will be partnering in more other activities that we do with Kavita, because not she just भनौँ न नेपालको यो पब्लिक फिगरमा one of the most energetic celebrity जस्तो लाग्छ मलाई कविता चाहिँ होइन। उहाँको डान्सदेखि लिएर उहाँको अब यो माउन्टेनियरिङ उसमा पनि आउनु भएको छ र मुभी पनि खेल्दै हुनुहुन्छ भनेपछि she is doing a lot of things and not just a congratulation, a big salute to Kavita for completing this summits, two summits of 8,000 meters Himalayas, and all the best in your coming days. Thank you.
अनि र म स्योर आउँछु। एफिट स्टुडियो यस्तो राम्रो बनेको छ, यति सबै कुराहरू एकदमै लोभिने खालको छ and I so want to come gym गर्नको लागि त्यहाँ पनि। अनि thank you so much again Biju for everything.
Irina Entertainment,
मलाई ट्रस्ट चाहिँ आउँदैन थियो होला। फर्स्टमा हामीले पैसाको बारेमा सोद्धाखेरि सात त गयो मेरो होइन, अनि एक महिना मात्र बाँकी थियो। अनि मैले दाइलाई, दाइ यति पैसा उठ्छ त भनेको थिएँ मैले। अनि दाइले गाह्रै छ कविता, यो सिजन त अलिक गाह्रै छ कि भन्नुभयो, तर हिम्मत नहार्नु म छु भन्नुभएको थियो। अनि त्यसको लागि thank you दाइ, thank you again.
Happy Works, Capital I.
हजुर,
यसमा मैले सोध्न खोजेको विषय के हो भने हामीले एउटा लक्ष्य देख्यौँ भने त्यो लक्ष्यमा पुग्नका लागि उद्देश्यका खुड्किलाहरू निरन्तर राखियो भने साँच्चीकै सफलता र गन्तव्य सजिलो छ कि त्यो चुनौतीका बीच आफूले निर्माण गर्नुपर्ने हो?
सजिलो त केही पनि छैन हजुर, सबै कुरा गाह्रो छ, तर गाह्रो हुँदा हुँदा पनि अगाडि बढ्ने हौसला र आँट राख्यो भने चाहिँ सफल हुने हो। कुनै कुरा पनि इजी हुँदैन र यो जर्नीको लागि पनि लगभग अलि इम्पोसिबलै जस्तो थियो, किन भन्दा मैले जिन्दगी 8000 हिमाल नचढेको मान्छेले एकैचोटि दुईवटा 8000को हिमाल आँटेको थिएँ र त्यसको लागि एकदमै धेरै एक्सपिरियन्स चाहिने र सपोर्ट चाहिने पनि हुन्छ, साथै एकदमै ठुलो टिम चाहिने पनि हुन्छ। मेरो त्यत्रो ठुलो टिम त थिएन, तर मेरो स्पोन्सर्सहरू हुनुहुन्थ्यो, साथ दिनुभयो र साथै मेरो शेर्पा दाई हुनुहुन्थ्यो, जुन चाहिँ एकदमै बलियो एक्सपिरियन्समा पनि सबै हजुरहरूले देख्न सक्नुहुन्छ। उहाँको क्लाइम्बिङ हिस्ट्री हेऱ्यो भने पनि एकदमै राम्रो छ र त्यसले मलाई आँट दियो। गाह्रो थियो तर मैले हिम्मत हारिनँ अनि आफूमा विश्वास राखेँ र यो पोसिबल भयो। अहिले सोच्दा पनि गाह्रो लाग्छ, अब चाहिँ सक्दिनँ जस्तो लाग्छ, तर गएर आयो। हजुर,
बाल्यकाल हिउँमाथि खेल्न, रम्न र त्यो सफलताका पैताला पुर्याउन कसरी आँट आयो र के चिज अथवा कुन घटना चाहिँ टर्निङ पोइन्ट रह्यो?
हजुरले भन्नुभएको जस्तो काठमाडौँमा हुर्केको, जिन्दगी हिउँ नदेखेको, साँच्ची नै हो देखेको थिएन। अनि एक्कासी हिमालमा त्यति धेरै हिउँ पनि देखियो, हिउँमै सुतियो पनि, टेन्ट पुरै हिउँले पुरेला जस्तो पनि थियो होइन। त्यो सबै एक्सपिरियन्सहरू नयाँ थियो र मैले त्यो कुराहरूलाई चाहिँ इन्जोय गरेँ। सो आँट आउनुभन्दा पनि मैले हरेक स्टेपलाई चाहिँ इन्जोय गरेँ, नयाँ अनुभव थियो र त्यो अनुभवहरू बटुलेँ अनि त्यसले चाहिँ मलाई एक्साइटमेन्ट पनि दियो एक हिसाबले भनौँ होइन हजुरको, र हौसला पनि दियो भनौँ। त्यो नयाँ कुरालाई चाहिँ आफूले एक्सेप्ट गरेर चाहिँ इन्जोय गर्नुपर्ने रहेछ, जस्तोसुकै गाह्रो सिचुएसन भए पनि। अब यो सिचुएसन त अब कहिले आउँदैन, सगरमाथा भनेको जहिले जाने कुरा पनि भएन, once in a lifetime experience हो र यो हरेक कदमलाई चाहिँ म अब इन्जोय गर्छु र यादगार बनाउनेछु भनेर चाहिँ अगाडि बढेँ म। हजुर।
अब नेक्स्ट डेस्टिनेसन कुनै सोच्नु भएको छ कि छैन?
अहिलेलाई चाहिँ छैन, अब स्पोन्सरहरूले साथ दिनुभयो भने चाहिँ हेरौँ इन फ्युचर K2 चढ्छु कि।
तपाईँले भन्नुभयो होइन, त्यहाँ एकदमै धेरै गाह्रो थियो, अक्सिजनको कमी थियो, त्यहाँ पुग्दै गर्दाखेरि म मर्छुवाला थट चाहिँ कतिचोटि आएको थियो तपाईँलाई? त्यस्तो थट आयो कि आएन?
एकचोटि आएको थियो, राति हामी ठ्याक्कै 9 बजे उठेर चढेको थियो सगरमाथा, अनि ठ्याक्कै बिचमा पुग्ने बेला अक्सिजन चेन्ज गर्ने पोइन्ट आएको थियो। अनि म चाहिँ अलिकति धेरै भिडियोहरू खिचिरहेको थिएँ, अनि म ग्लोभ्स खोलेको खोलै थिएँ, अनि त्यो भिडियो खिच्ने क्रममा चाहिँ मेरो हातहरू नै फिल भएको थिएन कि, अनि अब मेरो हात गयो, अब चाहिँ औँला काट्नुपर्छ भने कक्रक्क यो चलेकै थिएन मुभमेन्ट। अनि मैले दाइलाई पनि भनेँ, सो हाम्रो चाहिँ एक्स्ट्रा सक्स एक्स्ट्रा ग्लोभ्सहरू चाहिँ हामीले बोकेर हिँड्नुपर्छ, भिज्ने बित्तिकै चेन्ज गरिहाल्नुपर्छ, नत्र भए हिउँले खान्छ भनेर। अनि दाइले चाहिँ दाइको एक्स्ट्रा ग्लोभ्स दाइले पकेटमा यता छातीको नजिकै राखिरहनु भएको थियो तातो पारेर। अनि मेरो हातै चलिरहेको थिएन, मेरो सबै पन्जा पनि त्यो भिजिसकेको थियो कि म धेरै त्यो ग्लोभ्स खोल्दै फोटो खिच्ने भएर। अनि दाइले चाहिँ एकछिन आधी घन्टा चाहिँ मेरो हात मार्नमै गयो त्यो चिसो भएर। अनि अब चाहिँ मेरो हात काट्नुपर्छ त्यतिखेर त भइसकेको थियो मलाई। अनि जे होस् दाइले बचाउनु भयो मेरो यी हातहरू पनि। हाम्रै एक्सपिडिसनमा सबमिट गरेको दिनमा पनि तपाईँको एकजना फरेनर व्यक्तिको चाहिँ 10वटै औँला काट्नुपर्ने गरी पनि फ्रस्ट बाइट भएको थियो। अनि त्यो देखेर डर लागेर चाहिँ अब मेरो पनि औँला जान्छ चाहिँ भएको थियो त्यतिखेर। हजुर।
त्यो क्षणमा तपाईँले सोच्नु भएको थियो म फर्केर काठमाडौँ पुग्छु, यसरी भेटघाट गर्छु भन्नेवाला फिल भएको थियो कि थिएन तपाईँलाई?
त्यतिखेर केही पनि दिमागमा आएन, एक त पानी पनि खाएको थिएन, खाना पनि खाएको थिएन, अनि हजुरको दिमागमा फ्यामिली पनि याद आएको थिएन। यति मात्रै थियो कि मलाई माथि पुग्नु छ अनि तल झर्नु छ, घर सेफली झर्नु छ मात्रै थियो। जसरी हुन्छ म घर चाहिँ पुग्नु छ भन्ने मात्रै थियो दिमागमा। त्यसले पनि ड्राइभ गर्यो होला मलाई। हजुर।
ओके, मान्छेले चाहिँ मर्नुभन्दा अगाडि एक सेकेन्डमा पुरा संसार घुम्छ अरे होइन, धेरै कुराहरू सम्झिन्छ अरे त्यति बेला होइन। तपाईँलाई चाहिँ त्यो बेला के फिल भएको थियो, सबैभन्दा धेरै कसलाई सम्झिनु भएको थियो?
कोही पनि याद आउँदैन, जसरी हुन्छ म बाँच्नु छ मात्रै हुन्छ। इभन क्याम्प टूमा फर्स्ट एक्सपिरियन्स मैले अघि हजुरलाई सुनाएँ, 7000 फिट मेरो पहिलो थियो र त्यतिखेर मलाई 3 दिन अक्सिजन लगाएर सुत्नुपर्ने थियो। मेरो साथी विधान पनि यहीँनिर छ, ऊ नभइदिएको भए मर्थ्यो होला म। यति मजाले मलाई स्याहार सुसार गर्यो, सपोर्ट गर्यो उहाँहरूले, एक्सपिरियन्स क्लाइम्बर्सहरू हुनुहुन्छ। त्यतिखेर पनि दिमागमा केही पनि आउँदैन, जसरी हुन्छ म बाँच्छु र तल झर्छु मात्रै हुन्छ दिमागमा। हजुर, मलाई चाहिँ त्यस्तो भयो।
ओके, जस्तो कि खर्चको कुरा पनि गरौँ न है थोरै। अब नेपालीहरूलाई अलिक कम पर्छ भनिन्छ, तर ठ्याक्कै कति पर्छ भन्ने धेरैलाई आइडिया पनि छैन। सो खर्च चाहिँ के कति लाग्ला, कति खर्च भयो तपाईँको भनौँ न?
हजुरको कम्पनी हेरेर हुन्छ, अनि अब कति खर्च गर्न सकिन्छ त्यसमा पनि हुन्छ। अनि अब कोही कोही चाहिँ बेस क्याम्पदेखि नै अक्सिजन लगाएर जानेहरू पनि हुन्छ। मैले क्याम्प 3बाट स्टार्ट गरेको अक्सिजन लाउन। कोही कोहीले दुईवटा शेर्पा बोकेर जानुहुनेहरू पनि हुन्छ। मैले दुईवटा पिकमै एउटा शेर्पा बोकेर गएँ। कोही कोहीको लागि चाहिँ बेस क्याम्पमै देख्नुहुन्छ होला हजुरले, खाट पुरै हनीमुन स्विट रुम, रग, टिभी त्यस्तो पनि हुन्छ, पैसा हेरेर। तर म चाहिँ पालमा, टेन्टमा, स्लिपिङ ब्यागमै सुतेँ। सो मेरो त्यति धेरै खर्च चाहिँ लागेन। अरूहरूले अब हेरेर जति खर्च गरे पनि हुन्छ। हजुर।
ओके, जस्तो कि नेपाल सरकारलाई चाहिँ कतिसम्म पे गर्नुपर्छ, धेरैलाई थाहा छैन।
नेपाल सरकारलाई चाहिँ पर्मिटको पैसा लाग्यो हजुरको, अनि एलओ अफिसरको पैसा लाग्छ। अनि त्यस्तो खासै सरकारलाई तिर्नु पर्दैन, तर पैसा कहाँ लाग्छ भन्दा लजिङ फुडिङमा लाग्यो, अनि शेर्पाको कस्ट लाग्छ, अक्सिजनको कस्ट लाग्छ, खानाको भयो, त्यही माथि सामान बोक्ने हाम्रो पोर्टर दाईहरूको खर्चहरू लाग्यो, त्यसले चाहिँ अलिकति महँगो हुन्छ। हजुर, त्यो पनि हेरी हेरी हुन्छ, मैले फिक्स भन्नु मिल्दैन। मैले तिरेको रेट फेरि अरूहरूको छुट्टै हुन्छ। सो म चाहिँ फिक्स चाहिँ भन्न सकिएन।